जाउँ।
रबर महल पनि त भर्खर बनाएको
यो सिंहदरबारको दशा नै हो। 72 सालको भुइँचालोपछि नि यसले घुम्टो नै लायो, हरियो घुम्टो होइन त? कति झन्डै
भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ। धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। थिएन, त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना। अब यो इतिहासमा नभएको, भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
यो गृह मन्त्रालयको नयाँ बिल्डिङ थियो हजुर। गृह मन्त्रालय सर
नभएको भए त पुरै नै जान्थ्यो होला सायद, त्यो नभएको भए।
धेरै उता नजाउँ
उता डङडङ दिने
यो फलाम पछि राखेको
पछि
माथिको पनि त्यही देखियो, फलामै मात्रै देखियो।
हिजो त रेट्रोफिट गर्दा त झन्डै निर्माण
भित्र यतैबाट जाने हो गोविन्द सर? यसो हेर्न मिल्छ, गाह्रो नहोला नि?
होइन,
अलिक भइसके पछि फेरि दोहोरेर हजुर आउनुभएको थियो त? थिएन है।
66 67
66 यहाँभन्दा उता त नजाउँ होला।
यतै फर्किनु।
कहाँनिर यो प्रधानमन्त्रीको कार्यकक्ष छ?
उहाँको कार्यकक्ष यहाँ।
यताबाट हेर्दा अहिले त्यो भन्नु मिल्दैन।
ए हुन्छ हुन्छ, हस्, त्यहाँ राखिदिनु।
51 56
नमस्ते,
स्वागत छ।
हस्, धन्यवाद। तपाईँ पनि यता
अब हाम्रो प्रधानमन्त्री कार्यालय, हाम्रो गृह सचिव, हजुर गृह सचिव
प्रधान
अनि त्यो धेरै भयो ग्याप जस्तो छ।
यता सलामी छ हजुर, परेन नमस्कार गरे।